म पनि आफै इमोसनल भइसकेँ बच्चाहरू रोएको देखेर। अब विषयवस्तु त त्यही हो, अब अलिकति गरिबीको कारण अब आमा बाउ छुटिनु पर्दाको, आफ्नो फ्यामिली अब छुट्टिएर फेरि एकजुट हुँदाको, यस्तै इमोसनलले गर्दा बच्चाहरू रोएको होला।
एकदमै गाह्रो हुँदो रहेछ बच्चाहरू रोएको चाहिँ, त्यो इमोसनली भारी हुँदो रहेछ मनदेखि चाहिँ उहाँहरूलाई त्यसरी देख्दाखेरि। अब ह्यान्डल गर्नु पनि गाह्रो भयो। हामी आधी घन्टादेखि यहीँ नै छौँ, बच्चाहरू पछाडि रोएको रोइ हुनुहुन्छ। गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ सानो नानीहरूलाई रोएको देख्दाखेरि चाहिँ।
एकदमै रुवाबासी चलिरहेको छ। यहाँ हिरोइन हुनुहुन्छ, उहाँले पनि सम्हालिराख्नु भएको छ। यहाँनिर नानीहरूलाई सम्हाल्न एकदमै गाह्रो भइरहेको दृश्य हामीले देखिरहेका छौँ। मम्मी बाबा सम्झिनु भयो? देख्न सक्नुहुनेछ यहाँ नानीहरू रोइरहेका छन् फिल्म हेरेर। किन रुनु भयो? फिल्म कस्तो लाग्यो? एकदमै रोइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ एकदमै धेरै सिटामोल फिल्म हेरेर रोइराख्नु भएको छ। यहाँ बेनिसाजी उहाँहरूलाई फकाइराख्नु भएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर नानीहरू रोइरहेको दृश्य हामीले देखिरहेका छौँ। यहाँ हिमालय दिदी पनि हुनुहुन्छ, उहाँले पनि बच्चाहरूलाई फकाइराख्नु भएको छ। सिटामोल चलचित्र हेरिसकेपछि यहाँ नानीहरूको एकदमै धेरै रुवाबासी भइरहेका हामी देख्न सक्छौँ। चलचित्रले निकै नै उहाँहरूको हृदय छोएको हामी देख्न सक्छौँ। र यतिखेर हिमालय दिदी यहीँ हुनुहुन्छ। दिदी, एकदमै यहाँ त बच्चाहरू धेरै रोइराख्नु भएको रहेछ, तपाईँ पनि एकदमै रोइराख्नु भएको छ, के
होइन, म रुने भन्दा नि बच्चाहरूको रुवाईलाई चाहिँ आफू इमोसनल भइरहेको हो। बच्चाहरूलाई चाहिँ अब उहाँहरूले फिल्म हेरेर अब उहाँले के के कुरामा उहाँलाई चित्त दुख्यो, अब सबै बच्चाहरू हेर्छन्, अब हजुरहरूले देखिरहेको छ, रुवाबासी धेरै नै चलिरहेछ। सायद यो मुभीले छोएर होला, विषयवस्तुले छोएर होला, म भन्न चाहन्छु हजुर।
तपाईँलाई चाहिँ कतिको गाह्रो भइरहेछ बच्चाहरू?
मलाई चाहिँ यो बच्चाहरूको रुवाईले गर्दा चाहिँ अलिक पेन चाहिँ भएछ, अलिक मन दुखिरहेछ हजुर। हजुर ल मन दुख्यो भन्दै।
यहाँ देख्न सकिन्छ यतिखेर यस फिल्म सिटामोलका कलाकार, वरिष्ठ कलाकार हिमालय दिदीले बच्चाहरूलाई फकाइरहेको दृश्य हामी देख्न सक्छौँ। यतिखेर यहाँ देख्न सक्नुहुनेछ एकदमै उहाँहरूलाई सम्हाल्न गाह्रो भइरहेको अवस्था हामीले देखिरहेका छौँ। यहाँ स्वयं कलाकारहरू उहाँहरूलाई यो चलचित्र सिटामोलले निकै छोएको छ।
भयो यस्तो रुएको कहिले देख्नु भएको थियो? यति धेरै हलमा सबै नै रुँदै हुनुहुन्छ आखिर।
हजुर। आज त म पनि आफै इमोसनल भइसकेँ बच्चाहरू रोएको देखेर। अब विषयवस्तु त त्यही हो, अब अलिकति गरिबीको कारण अब आमा बाउ छुटिनु पर्दाको, आफ्नो फ्यामिली अब छुट्टिएर फेरि एकजुट हुँदाको, यस्तै इमोसनलले गर्दा बच्चाहरू रोएको होला। विषयवस्तु अब सान्दर्भिक छ, धेरै मान्छेहरूलाई घटिरहेको घटना छ गाउँघरमा चाहिँ होइन। सिटामोल चाहिँ अब एकदम मलाई पनि मन छोएको हो विषयवस्तु चाहिँ। मैले पहिला स्टोरी पढ्दाखेरि पनि धेरै राम्रो मुभी बनाएको छ, हजुरहरूले नि हेरिदिन्छ होला, सबैलाई बोलाइदिन्छ होला, हात जोडेर भन्छ चाहिँ एकचोटि चाहिँ बच्चाहरूले एउटा बच्चा अघि कस्तो घुक्क घुक्क भयो क्या नि, घाँटी बटारियो कि।
रुन आँट्नु भयो बच्चाहरू रोएको देखेर
हजुर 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 हजुर।
के सम्झिनु भयो नानी? एकदमै रुवाबासी चलिरहेको छ।
यति बेला देख्न सक्नुहुन्छ सिटामोल फिल्म हेरिसके पछाडि
यहाँ हिरोइन हुनुहुन्छ, उहाँले पनि सम्हालिराख्नु भएको छ। यहाँनिर नानीहरूलाई सम्हाल्न एकदमै गाह्रो भइरहेको दृश्य हामीले देखिरहेका छौँ। सिटामोल फिल्मको भनौँ न कथावस्तु नै त्यस्तो भएर हुनसक्छ, यसरी भावविह्वल भएर यहाँ बच्चाहरू, विशेष गरी बच्चाहरू स्कुलबाट आउनु भएको रहेछ। उहाँहरूको अवस्था एकदमै सम्हाल्न गाह्रो हुने, एकअर्काले सम्हालिराख्नु भएको दृश्य हामीले हलमा देखेका छौँ। र पक्कै पनि यो चलचित्रले उहाँहरूको मन मुटु एकदमै छोएको हामीले देख्न सक्छौँ यतिखेर।
करण दाईलाई छोडेको भएर।
रेनिसाजी, कतिको गाह्रो भइरहेछ आज यहाँ हामीले देख्न सक्छौँ होइन, नानीहरूको रुवाबासी चलिरहेछ,
एकदमै गाह्रो हुँदो रहेछ बच्चाहरू रोएको चाहिँ, त्यो इमोसनली भारी हुँदो रहेछ मनदेखि चाहिँ उहाँहरूलाई त्यसरी देख्दाखेरि। अब ह्यान्डल गर्नु पनि गाह्रो भयो। हामी आधी घन्टादेखि यहीँ नै छौँ, बच्चाहरू पछाडि रोएको रोइ हुनुहुन्छ। गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ सानो नानीहरूलाई रोएको देख्दाखेरि चाहिँ।
तपाईँले पनि सम्हालिराख्नु भएको छ होइन, के भन्दै हुनुहुन्छ विशेष गरी बच्चाहरूलाई चाहिँ?
अब बच्चाहरूलाई त त्यो स्टोरी मात्रै हो, मुभी मात्रै हो भने धेरैजनाले चाहिँ आफ्नो मम्मी बाबालाई सम्झिनु हुँदो रहेछ। अनि अहिले सोद्धाखेरि पनि तपाईँले उसलाई करण दादालाई छोडेर गएको चाहिँ भएर रोको भनेर भन्नुभयो। अनि त्यही कुराहरू चाहिँ एकदम कनेक्ट हुँदो रहेछ बच्चाहरूलाई चाहिँ, किनभने यो स्पेसली बच्चाको साइकोलोजीमा बनेको सिनेमा भयो नि त, बुवा र बच्चा, आमा बुवा र बच्चाको भएको कारणले गर्दाखेरि। सो त्यही
कतिको इमोसनल हुनुभयो?
अब म पनि इमोसनल भएँ बच्चाहरू रोएको देखेर। म आफै पनि सिनेमा हेर्दाखेरि मैले चाहिँ पुरै हेर्न पाएको छैन, एन्डमा हेर्दाखेरि अस्ति म र सौगातजी सँगै बसेर हेरेका थियौँ, अनि हामी पनि कुरा गर्दै थियौँ, हामीलाई पनि कस्तो गाह्रो भयो है भन्ने चाहिँ लाग्यो, आफूलाई पनि गाह्रो भयो दुई तिन ठाउँमा। हस्।
बच्चाहरू रुँदा कति गाह्रो हुँदो।
मम्मी बाबा सम्झिनु भयो? फिल्म हेरेपछि मम्मी बाबा सम्झिनु भयो? के भन्नुहुन्छ मम्मी बाबालाई? उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न, किनभने कथावस्तु, चलचित्रको कथावस्तुले यस्तो बाँधेको छ उहाँहरूलाई, अहिलेसम्म त्यो कथावस्तुबाट उहाँहरू निस्किन सक्नु भएको छैन। चलचित्र सिटामोलको यो हलमा दर्शक, विशेष गरी स्कुलको विद्यार्थीहरू हामी देख्न सक्छौँ र उहाँहरूलाई सम्हाल्न गाह्रो, म्याडमहरूलाई पनि सम्हाल्न गाह्रो भइरहेको अवस्था छ। यहाँनिर हामी देख्न सक्छौँ यतिखेर
बोल्नै सक्नु भएन, अब के भन्ने है। हस्, धन्यवाद। जानु नानी, हस्, thank you.
उहाँहरूलाई कथावस्तु फिल्मले धेरै छोइरहेको छ। यतिखेर स्वयं यस फिल्मका कलाकारहरू यहाँ उपस्थित भएका कारण पनि उहाँहरूलाई एकदमै धेरै आपन
कस्तो लाग्यो नानी तपाईँलाई? राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? तपाईँ चाहिँ रुनुभयो कि रुनु भएन? रुनु भएन है। तपाईँ धेरै रुनुभयो हो। खास के सम्झेर रुनुभयो तपाईँ?
आमाको याद।
आमाको याद आयो। के गर्नुहुन्छ तपाईँको मम्मी आमा के गर्नुहुन्छ?
आमा त बित्नु भइसक्यो।
के भन्नुहुन्छ तपाईँको आमालाई चाहिँ यहाँबाट के भन्नुहुन्छ? कस्तो लागिरहेको छ?
फिल्म एकदमै राम्रो बनेको छ, एकदम राम्रो छ, फ्यामिली ड्रामा होइन, पारिवारिक लाग्यो। अनि विद्यार्थीहरू यसो इमोसनल हुँदाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। म नि इमोसनल भइरहेको थिएँ, मेरो साथीहरू भइरहनु भएको थियो। अनि विद्यार्थी हुँदा चाहिँ अझै एकदम राम्रो बनेको जस्तो लाग्यो कि त्यो आँसु।
तपाईँहरूले स्कुलबाट सबै विद्यार्थीलाई चाहिँ लिएर आउनुको कारण चाहिँ के?
अब उनीहरूले पनि आफ्नो सिनियर दादाले खेल्नुभएको फिल्मलाई अझै बढी प्रमोसन पनि होस् होइन, अनि नेपाली फिल्मलाई चाहिँ अझै बढी सपोर्ट होस् भन्ने कारण मलाई त छोयो।
तपाईँलाई चाहिँ कतिको छोयो?
आया एकदम, हजुर एकदम राम्रो छ है, thank you.
तपाईँ रोइरहनु भएको छ, खास तपाईँलाई चाहिँ खास कथाको विषय फिल्मले चाहिँ के के छोयो तपाईँलाई?
अब कसरी भन्ने, अब कसरी भन्नु, थाहा नै छैन कि मुभी यस्तो राम्रो बनेको थियो कि म भन्न पनि सक्दिनँ। अब
त्यति धेरै तपाईँले छोयो है मनमा। तपाईँको जीवनसँग पनि यस्तै मेल खाएको थियो?
अलिअलि थाहा।
अलिअलि थाहा छ है। तपाईँको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ फिल्म हेर्नको लागि?
अब खोइ के भन्ने भन्ने, अब थाहा नै भएन।
धेरैजनाले चाहिँ मम्मी बाबालाई सम्झ्यौँ भन्नुहुन्थ्यो, तपाईँले चाहिँ कतिको सम्झिनु भयो?
मैले धेरै सम्झेँ।
हो, मम्मी बाबालाई के भन्नुहुन्छ अहिले यहाँबाट केही भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब म भन्नै सक्दिनँ अब।
हस्, thank you.
हस्।
बुझ्नु भएको छ
मेरो विचारमा त
छैन है? फिल्म चाहिँ राम्रो छ है।
कस्तो
धेरै राम्रो छ।
भाइलाई कस्तो लाग्यो?
भाइ पनि रुनु भएको हो? नानु, तपाईँलाई चाहिँ कसको याद आएर रुनुभयो?
के थाहा?
मम्मी बाबाको। मम्मी बाबालाई के भन्नुहुन्छ?
देख्न सक्नुहुन्छ रुँदै
नानु, तपाईँलाई चाहिँ के को याद आएर रुनुभयो?
मम्मी बाबाको।
मम्मी बाबाको। मम्मी बाबालाई चाहिँ के भन्नुहुन्छ?
मम्मी बाबालाई यो सुन्दर दुनियाँमा जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, thank you. नानु, तपाईँलाई चाहिँ किन रुनुभएको तपाईँ चाहिँ?
मम्मी बाबाको लागि।
मम्मी बाबाको यादले। मम्मी बाबा के हुनुहुन्थ्यो र तपाईँ रुनुभयो यति धेरै?
मम्मी
के भन्नुहुन्छ तपाईँले?